हालेलुया। तपाईँ र मेरो बोली वचनले, तपाईँ र मेरो शब्दले, तपाईँ र मैले दिएको अरूहरूलाई दिएको कुराहरूले गर्दा जीवित परमेश्वरको महिमा हुनुपर्छ। यसको निम्ति परमेश्वरले तपाईँ र मलाई अबिगेलको जीवनबाट यो कुरा सिकाउँदै हुनुहुन्छ। हेर्नुहोस्, दाउद राजा ऊ त साधारण कुरा कम्ती मात्रै रिसाएको हामी पाउँदैनौँ, ऊ चाहिँ डुल्नु त्यत्तिकै गएको कुराहरू हामी पाउँदैनौँ। तर उसले त एउटा यस्तो घरानालाई नष्ट। हामी कसैलाई पनि बाहिर हामी कठोर व्यवहार भएको हामी कसैले भनेको हामी मन पराउन चाहँदैनौँ। मलाई कति धेरै छिटछि यो पवित्र त कस्तो बोल्छ हौ, यो पवित्र त कति रिस उठाउँछ हौ अरूलाई भनेको म सुन्न चाहन्न। सबैले कसैले पनि मलाई नराम्रो भनोस्, हामी आफैले आफैलाई नराम्रो भनोस् भन्ने हामी चाहँदैनौँ। होला हामी बाहिर एकदमै राम्रो छौँ, ठिकठाक छौँ, सबैसँग राम्ररी बोल्छौँ, तर हाम्रो परिवारभित्र हामी कस्तो छौँ? एउटा सानो एउटा शब्द मात्रै हामी पायौँ भने के हामी त्यसलाई हजारवटा शब्दहरू बनाएर बोल्दैछौँ? हामी आमा दिदीबहिनीहरू हामी हाम्रो परिवारभित्र हामी कस्तो छौँ? हामी कस्तो छोरी छौँ, कस्तो बुहारी छौँ, कस्तो आमाहरू भएर हामी परिवारमा जीवन बिताउँदैछौँ? नम्रताको कुरा हाम्रो परिवारमा सबैभन्दा पहिला निस्किनु अति नै आवश्यकता छ। हाम्रो परिवारभित्र आज हामी नम्र भएको बुहारी, नम्रताको छोरी, नम्र भएको आमा, नम्र भएको सासू बन्नु अति नै आवश्यकता छ। परमेश्वरले यो कुरा तपाईँ र मेरो जीवनमा चाहनुहुन्छ। हामी धेरैचोटि है एउटा शब्दलाई हामी कसैबाट पायौँ भने धेरैचोटि हामी धेरैवटा शब्दले हामी अरूहरूलाई प्रहार गर्न पुग्छौँ। कतिचोटि हामीले नचाहेको, नचाहँदा नचाहँदै पनि हामी त्यस्तो हुन जान्छ। तर हामी यो निर्णय गरौँ 2020 देखि साँच्चै नै हाम्रो परिवारमा मैले नसहेको कारण मेरो परिवारमा कहिले पनि अशान्ति नभएको छ। मेरो एउटा घमण्डको कारण, म चुच्ची भएर बोलेको कारण, ममा नम्रता नभएको कारण मेरो परिवारमा अशान्ति नहोस्। हुनसक्छ मण्डलीमा त हामी ठिकै छौँ होला, राम्रै छौँ होला, हामीलाई सबैले राम्रै भन्नुहुन्छ होला, तर हाम्रो परिवारभित्र तपाईँ र म राम्रो हुनु अति नै आवश्यकता छ। तपाईँले मेरो नम्रतालाई हाम्रो परिवारले गवाई दिन सक्नुपर्छ। नम्रको कुराहरूमा है हामीले धेरै सहनु, हामीले धेरैचोटि हामीले धेरै कुराहरूलाई हामीले सहनुपर्छ। यसको लागि परमेश्वरले तपाईँ र मलाई अबिगेलले उसले उसको नम्रताको कारण उसको परिवारलाई उसले बचाएको छिन्। हालेलुया। तपाईँ र म नम्र भएको कारण तपाईँ र मेरो परिवार बच्नुपर्छ, तपाईँ र मेरो परिवारमा शान्ति आउनुपर्छ। हामी सोच्छौँ हाम्रो परिवार, मेरो नम्रताको कारण के मेरो परिवारमा साँच्चै नै शान्ति छ? साँच्चै नै शान्ति छ? हामी राम्रो कुरा पनि अलिकति ठुलो स्वरले बोल्यो भने के हुन्छ? अलिक राम्रो लाग्दैन, ठिक लाग्दैन, होइन? मलाई त्यस्तो लाग्छ, राम्रै कुरा बोल्यो भने पनि अलिक ठुलो स्वरले बोलेको मलाई मन पर्दैन। अनि म धेरैचोटि सबैजनालाई भन्ने गर्छु, सबैलाई, हामी राम्रो शब्द पनि अलिक ठुलो स्वरले हामी नबोलौँ, होइन? ठुलो मतलब अलिकति उच्च स्वरले बोल्यो भने के हुन्छ भने त्यसलाई पनि आज राम्रो कुरा पनि नराम्रो जस्तो सुनिन्छ, गाली जस्तो सुनिन्छ। माया गरेर भनेको छ भने पनि सुधार गर्ने कुरा पनि गाली गर्छौँ, गाली जस्तै हामी सुन्न सक्छौँ त्यसलाई। यस कारणले गर्दा है हामी सानो स्वरले नम्र भएर कसैसँग बोल्दा, बातचित गर्दा, केही कुरा गर्दा, कसैसँग माग्दा, कसैलाई केही भन्दाखेरि हामी सानो स्वरले नम्र भएर बोलेको आज हाम्रो परमेश्वर चाहनुहुन्छ। अनि यहाँनिर पनि अबिगेलको जीवनबाट हामीले यही कुराहरू सुन्नु पाएका छौँ कि परमेश्वरले तपाईँ र मेरो जीवनमा सधैँभरि नम्रताको कुराहरूलाई चाहनुहुन्छ। जब हामी नम्र भएर प्रभुको उपस्थितिमा तपाईँ र म जान्छ, परमेश्वरले आशिष दिनुहुन्छ। म एउटै मात्र उदाहरण है आज है अबिगेलको जीवनलाई म तपाईँहरूको बिचमा राख्दैछु, अनि तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। मत्तीको पुस्तक परमेश्वरको वचनलाई तपाईँहरूले पढ्न सक्नुहुन्छ। म त्यो कुरालाई तपाईँहरूको बिचमा राखिराख्दिनँ, तर तपाईँहरूलाई म पद दिन चाहन्छु। तपाईँहरूले मत्तीको पुस्तक 15 अध्यायको 21देखि 28 पदसम्म पढ्नुभयो भने त्यहाँनिर एउटा कनानी स्त्रीको विश्वासको विषयमा लेखिएको छ। तर त्यो स्त्रीको जीवनमा पनि नम्रता भएको कारणले गर्दा उसले आज आफ्नो छोरी बिरामबाट निको, दुष्ट आत्माबाट छुटकारा पाएको कुराहरू हामी पाउन सक्छौँ है। आज नम्रताले तपाईँले मेरो जीवनमा चङ्गाइ ल्याउँछ भन्ने विषयमा म तपाईँहरूको बिचमा यसलाई राख्न गइरहेको थिएँ, तर समयको अभावले म राख्न चाहन्न। यस कारणले गर्दा तपाईँले पढ्नुहोस् त्यहाँनिर आज प्रभु येशू ख्रीष्ट कहाँ चाहिँ कनानी स्त्री गएर त्यहाँनिर मेरो छोरीलाई निको पारिदिनुहोस् गुरुजी।
आउनुभएको थियो। तर प्रभुको अनुग्रहको कारणले गर्दा आज तपाईँ र मैले पनि उद्धार अनि मुक्ति पाएका छौँ। यही कुरा चाहिँ आज प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, म त आज बालकहरूको रोटी चाहिँ आज कुकुरहरूलाई दिनु आवश्यकता छैन। यसको मतलब आज इजरायलहरूलाई दिने चङ्गाई, छुटकारा, उद्धारको कुरा, चङ्गाईको कुराहरू चाहिँ अब अन्य जातिहरूलाई म दिँदिनँ भन्ने कुराहरू हामी त्यहाँ पाउँछौँ। तर आज त्यहाँनिर कनानी स्त्रीको नम्र स्वभावलाई म तपाईँहरूको बिचमा भन्दैछु कि आज त्यो कनानी स्त्रीले भनेको छ, हो प्रभुजी, तर बालक कुकुरहरूले पनि त बालकको टेबलबाट झरेको टुक्राहरू खान्छन् है। कति नम्र स्वभाव। हो प्रभुजी, बालकहरूको रोटी कुकुरहरूलाई दिनु उचित छैन, यो ठिकै हो, तर कुकुरहरूले पनि त टेबलबाट झरेको टुक्राहरू खान्छन् नि। कति नम्र स्वभाव है, कति साह्रो सहेर भनेको छिन् कनानी स्त्रीले। आज कसको हृदय चाहिँ कठोर हुन्छ होला कि आज यति नम्र भएर है, कुकुरहरूले पनि त त्यो बालकको टेबलबाट झरेको टुक्राहरू त खान्छन् नि, उनीहरूले खानु पाउँछ नि भनेर यति साह्रो यो शब्द हुँदाखेरि को चाहिँ रिसले क्रोधित हुन्छ होला र? कोही पनि हुँदैन। बिचरा उसले कति ठुलो आश गरेको रहेछ भन्ने कुरा चाहिँ जसलाई पनि हुन्छ है। अनि यो कनानी स्त्रीको यो एउटा नम्र वचनको कारणले गर्दा आज साँच्चै नै प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिम्रो विश्वासले आज तिमीलाई चाहिँ बचाएको छ, तिम्रो छोरी निको भएको छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। अनि त्यहाँनिर कनानी स्त्रीको छोरी चाहिँ छुटकारा पाएको कुराहरू हामी पाउँछौँ। तपाईँले मत्ती 15 अध्यायको 21 देखि 28 पदसम्म तपाईँहरूले हेर्न सक्नुहुन्छ। र विशेष गरेर मैले तपाईँहरूको बिचमा भन्न चाहेको कुरा एउटै कुरा हो, आज तपाईँले मेरो नम्रताको कारण तपाईँले मेरो जीवनमा, परिवारमा चङ्गाई, शान्ति, खुसी, आनन्दको कुराहरू आउँछ। अनि तपाईँले मेरो जीवनमा परमेश्वरले छुटकाराको कामहरू गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा आज मण्डलीमा, हाम्रो घरानामा, हाम्रो समाजमा, देशमा परमेश्वरले बचाउने काम गर्नुहुन्छ। हालेलुया। यसको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ एउटा नम्र भएर, आफैलाई नम्र बनाएर परमेश्वरको चरणमा गएर परमेश्वरको उपस्थितिमा प्रार्थना गरेको परमप्रभु चाहनुहुन्छ। उहाँको वचनमा भन्नुहुन्छ, मैले मेरो नाम दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर परमेश्वर कहाँ आयो भने म त्यसको प्रार्थनालाई सुन्नेछु। हालेलुया। आज तपाईँ र म सबैभन्दा पहिले आफैले आफैलाई नम्र बनाएर परमेश्वरको उपस्थिति, परमेश्वर कहाँ आउनु अति नै आवश्यकता छ। यहाँ अबिगेलले आफ्नो नम्रताको कुरा आफ्नो परिवारभित्रबाट उसले सुरु गरेको छ। उसको परिवार बचाउनको लागि नम्रताको कुराहरूलाई उसको जीवनमा ल्याएको छिन्। उसले नम्र स्वभावले दाउदलाई गएर भेटेर भनेको कारणले गर्दा आज अबिगेलको परिवारमा शान्ति आएको छ, खुसी आएको छ। मृत आज त्यो एकदमै रगत बग्ने हत्याको कुराहरूदेखि आज परमेश्वरले जोगाउनु भएको छ। यसको लागि एउटा अबिगेलको जीवनमा परमप्रभुले काम गर्नुभयो। एउटा अबिगेलको जीवनमा परमेश्वरले उसको नम्रताको कारण उसले यति धेरै मानिसहरूलाई बचाएर परिवारमा, घरानामा शान्तिको कुराहरू ल्याउनु भएको छ भने प्रिय आमा दिदीबहिनीहरू, हामी कति छौँ यहाँनिर? हामी सबैजनाको नम्रताको कारणले गर्दा परमेश्वरले अझै दोबर परमेश्वरको महान काम हाम्रो जीवनमा गर्नुहुनेछ। हालेलुया। परमेश्वरले दोबर आशिष तपाईँले मेरो जीवनमा प्रभुले दिनुहुनेछ। यसकारण नम्रता तपाईँ र मेरो निम्ति अति नै आवश्यकता छ। यहाँहरू सबैजना नम्र हुनुहुन्छ, तर अझै पनि हामी यो नम्रतालाई हामी बढाउँ हाम्रो परिवारमा है। हामी सानो कुरा लियो भने हामी त्यसलाई ठुलो बनाएर हामी एकदमै हल्ला गरिरहेका हुन्छौँ। म धेरैचोटि धेरैजनाको कुराहरू म सुन्छु है, आज कतिजनाका सानो कुराहरूलाई लिएर है धेरै ठुलो ठुलो कुराहरू बनाइरहेको हुन्छन् है, एकदमै एक दोस्रोमा कुराहरू गरेर त्यसलाई एकदमै खैला बैला मचाइरहेको हुन्छन्। तर म भन्ने गर्छु, हामी गल्ती सबैको हुन्छ, कमजोरी सबैको हुन्छ, तर त्यसलाई तपाईँ र मैले सुन्यो भने नम्रतापूर्वक हामी उहाँहरूलाई सान्त्वना दिन सक्छौँ, नम्रतापूर्वक उहाँहरूलाई हामी बुझाउन सक्छौँ, यो भनेको यस्तो, यसले यस्तो हुन्छ होइन। हामी नम्रतापूर्वक हामीले उहाँहरूलाई बुझायो भने उहाँहरूले बुझिहाल्नुहुन्छ अनि हामी उहाँहरूको लागि प्रार्थना गर्न सक्छौँ। र विशेष गरेर हामी यसको लागि हामी प्रार्थना गरौँ, प्रभुलाई हामी भनौँ कि साँच्चै नै हामी अबिगेल जस्तै नम्र भएर हाम्रो परिवारमा, देशमा, समाजमा, घरानामा हामी शान्तिको कुराहरूलाई ल्याउनको लागि परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। हामी एकैको जीवनबाट हाम्रो नम्रताको कारणले एकदमै पिसफुल परिवारमा शान्ति, श्रीमान श्रीमतीमा शान्ति है। हामी कतिजना दुःख लाग्दो कुरा है, सेवकहरूको बिचमा पनि।
प्रभु चाहनुहुन्छ, यस्तो छोरीहरू, यस्तो छोराहरू भएको प्रभु चाहनुहुन्छ। हाम्रो शब्दले परिवारमा शान्ति आउनुपर्छ। आमेन। हाम्रो नम्र स्वभावले परिवारमा अशान्ति होइन, शान्ति आउनुपर्छ। तपाईँ र मेरो मण्डलीमा हाम्रो नम्र स्वभावले शान्ति आउनुपर्छ। कसैले के भन्दैछ भने मण्डलीमा धेरै होइन, धेरै विश्वासीहरूको धेरैवटा कुराहरू हुन्छ। एउटाको यस्तो कुरा सुनिन्छ, एउटाको अर्को कुरा सुनिन्छ होइन। सेवकहरूको जीवनमा हामीलाई अनुभवै छ। हामी एउटा विश्वासीको अर्कै समस्या हुन्छ भने अर्को विश्वासीको अर्कै समस्या हुन्छ। तर हामी जहाँ गए पनि हामी उहाँहरूसँग नम्रतापूर्वक तपाईँ र मैले उहाँहरूलाई उत्साह दिने कुरा, उहाँहरूलाई हौसला दिने कुराहरू दियो भने त्यो मण्डलीमा, त्यो परिवारमा शान्तिको कुराहरूको स्थापना हुन्छ। हालेलुया। हाम्रो यसै कारणले गर्दा हामी जब पनि बोल्छौँ, जे पनि गर्छौँ, हामी सधैँभरि शान्तिमा रहेर गर्नु आवश्यकता छ। आज परमेश्वरले चाहिँ सबैभन्दा पहिला चाहिँ डरलाग्दो क्रोधबाट पनि बचाउनको निम्ति चाहिँ तपाईँ र मेरो जीवनमा एउटा नम्रताको कुराहरूलाई चाहिँ अति नै आवश्यकता छ भन्ने कुरा हामीले सिकेका छौँ। र हामी सबैजना नम्रपूर्वक परमेश्वरको उपस्थितिमा हामी हाम्रो जीवनलाई बिताउँ। र हामीले सानो कुरा पायो भने हामी एउटा कुरा हामीलाई कसैले भन्यो भने हामी 10वटा कुराहरू फर्काउने होइन, तर त्यो एउटा कुरालाई सह्यो भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हालेलुया। हामी बोल्दा धेरै कुरा बोल्छौँ भने हामी कुनै कुनै कुराहरू हामीलाई सहन नसक्ने कुराहरू, हामीलाई प्याच्चै फर्काइहाल्नु पर्ने खालको कुराहरू हामीमा आयो भने हामी चुप रहौँ है, चुप रहौँ। हामी चुप रह्यो भने, हामी बोल्यौँ भने हामी धेरै गल्तीहरू गर्छौँ, तर हामी चुप रह्यो भने हामी त्यो गल्ती गर्नदेखि बच्छौँ। हालेलुया। हामी नम्र भएर सह्यौँ भने हामी बच्छौँ, तर हामी बोल्यौँ भने त्यहाँनिर अशान्ति स्थापना हुन्छ, त्यहाँनिर धेरै ठुलो हल्लाहरू हुन्छ, अरूहरूलाई हामी रुवाइरहेका हुन्छौँ। हामीले एउटा दुईवटा शब्दहरू सहनु सकेन भने, हामीले सहनै सकेन, साह्रै बोल्नु मन पऱ्यो भने हामी त्यो ठाउँमै नबस्छौँ बरु। हाम्रो नम्रतालाई धारण गर्नको लागि, किनकि हामीलाई त्यति सजिलो छैन, हामी नम्र हुनको लागि गाह्रो छ। हामी येशूको उदाहरणलाई हेऱ्यौँ भने हामी फिलिप्पी 2 अध्यायको हामी त्यहाँनिर 1 देखि 11 पदसम्म हामी पढ्न सक्छौँ। आज येशू ख्रीष्ट परमेश्वर हुनुभएर पनि है, उहाँ कति नम्र हुनुभयो, क्रुसको मृत्युसम्म उहाँ नम्र हुनुभयो, उहाँले आफैलाई होच्याउनु भयो, उहाँले केही जस्तो नठानी, एउटा साधारण कुरा जस्तो परमेश्वर भएर पनि त्यसलाई पक्रिराख्ने बहुमूल्य वस्तु जस्तो ठान्नु भएन, तर साधारण कुरा सम्झेर उहाँ त्यो कलवरी क्रुसको मृत्युसम्म आफैलाई होच्याउनु भयो। तपाईँ र मेरो निम्ति, तपाईँ र म होचिनु, नम्र हुनु कति आवश्यकता छ भन्ने कुराहरू म तपाईँको बिचमा भन्दैछु। येशू ख्रीष्ट हाम्रो उदाहरण हुनुहुन्छ। हिब्रू 12को 1-2 पदमा पढ्यो भने है, हाम्रो विश्वास सुरु गर्नुहुने अनि पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामने राखिदिएको त्यो अपमानलाई केही जस्तो नठानिकन क्रुसको मृत्युसम्म उहाँ आफैलाई होच्याएर आज्ञाकारी हुनुभयो। तपाईँ र म को हौँ? येशू प्रभु यति धेरै उहाँ आफैले आफैलाई नम्र बनाउनु भयो। परमेश्वर हुनुहुन्थ्यो, सारा सृष्टिको सृष्टिकर्ता, सारा ब्रह्माण्डको मालिक भएर पनि उहाँले आफैले आफूलाई नम्र बनाउनु भयो भने तपाईँ र म को हौँ? हामी नम्र बन्न सक्दैनौँ। तपाईँ र म को हौँ? हामी एउटा सानो शब्दलाई सहन सक्दैनौँ। तपाईँ र म को हौँ? हामी एउटा शब्द भन्यो भने हजारवटा शब्द हामी अरूलाई दिन्छौँ। हामी कोही पनि होइन। हामी परमेश्वरको अनुग्रहमा रहेर हामी यी कुराहरूलाई सहन सक्छौँ। हालेलुया। मेरो एउटा सिक्रेट कुरा म तपाईँहरूलाई बताउँछु। म जब कसैले मलाई, मतलब मलाई कसैले केही भन्नुभयो भने, कुनै पनि है, एउटा कुनै पनि कुरा मलाई चित्त नबुझ्ने कुराहरू मलाई भन्नुभयो भने म एकदमै, जसलाई पनि हामीलाई सहन गाह्रो हुन्छ, हामीले कुनै पनि चित्त नबुझ्ने कुराहरू हाम्रो बारेमा हामीले सुन्यो भने हामीलाई सहन गाह्रो हुन्छ। अनि म चाहिँ जब त्यो कुराहरू सुन्छु, यदि मैले कसैबाट सुनिहालेँ भने म त्यसको जवाब दिन जाँदिनँ अनि म उसलाई सोध्दिनँ पनि, किनकि मैले भनिहालेँ भने, मैले केही कुराहरू बोलिहालेँ भने पनि हुनसक्छ उसको, होइन, मलाई मन दुखेको कारण म उसलाई केही नराम्रो शब्द भन्न सक्छु। यसकारण मैले राम्रै शब्द भन्छु भनेर सोचेर म बोलेँ भने पनि सायद नराम्रो शब्द मेरो मुखबाट निस्किन सक्छ। यसकारण म बोल्दिनँ अनि म चुप रहन्छु। म केही बोल्दिनँ, म चुप रहन्छु। अनि म चुप रहेको कुरा चाहिँ मेरो आँसु है, मेरो आँखाबाट झर्छ है। किनभने म जब केही कुरा नभनी म सहन्छु भने त्यो सहेको कुरा चाहिँ मेरो आँखाबाट निस्किन्छ है। अनि तर मेरो आँखाबाट आँसु झऱ्यो भने त्यसले कसैलाई असर गर्दैन, त्यसले कसैलाई पनि मन म प्रभुको उपस्थितिमा म बस्छु। अनि कतिचोटि म यो कुराहरूलाई म अनुभव गर्छु, अनि मैले सुनेँ भने पनि म चुप रहन्छु, चुप रहन्छु, अनि चुप रहेपछि मलाई याद हुन्छ, प्रभु धन्यवाद, म यो कुराबाट विजय भएको छु, मैले यो कुरालाई जितेको छु। किनकि बोल्यो भने चाहिँ धेरै असर पर्छ, तर बोलेन भने त्यो समस्याको समाधान हुन्छ। हालेलुया। अनि मेरो जीवनको अनुभव मैले तपाईँलाई भनेको, हामी कतिचोटि सहनु नसकेको कारण हामीले बोल्यो भने धेरैचोटि हामी मन दुखाउँछौँ, त्यसमा नम्रताको कुराहरू देखिँदैन, नम्रताको कुराहरू देखिँदैन। यसकारण हामी प्रार्थना गरौँ परमेश्वरको उपस्थितिमा, हामी आफैले आफैलाई अबीगैललाई चाहिँ नम्र बनाएर, मेरो कारणले म नम्र हुन नसकेको कारणले, एउटा शब्द मैले सहन नसकेको कारणले गर्दा कसैमाथि चोट नपुगोस्, परिवारमा अशान्ति, मण्डलीमा अशान्ति, साथीभाइहरूको बिचमा, श्रीमान श्रीमतीको बिचमा अशान्तिको कुराहरू नभएको होस्। शान्तिको कुराहरू स्थापना हुनको लागि परमप्रभुसँग हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी केही छिन आफ्नो स्थानमा खडा हुनेछौँ र हामी एकछिन हाम्रो मुखहरूलाई खोलौँ अनि परमेश्वरलाई भनौँ, प्रभु मलाई एउटा अबीगैलको जस्तै एउटा जीवन तपाईँ प्रभुले मलाई दिनुहोस्। प्रिय आमाहरू, हामीलाई परमेश्वरले साधारण आमा बनाउनु भएको छैन। तपाईँ र मेरो नम्रताको कारणले गर्दा धेरै मानिसहरू हत्या हुनबाट बच्नुपर्छ। शारीरिक हत्या हुन, आत्मिक हत्या हुनको लागि बच्नुपर्छ। शारीरिक रगतहरू बग्नबाट आज तपाईँ मेरो नम्रताको कारण बच्नुपर्छ। धेरै परिवारमा अशान्ति, मण्डलीमा अशान्ति, व्यक्तिगत जीवनमा अशान्तिमा भएको कुराहरू तपाईँ र मेरो नम्रताको कारणले शान्ति स्थापना हुनपर्छ। हालेलुया। र यसको निम्ति आउनुहोस्, हामी सबैजना मिलेर प्रभुको उपस्थितिमा हामी प्रार्थना गरौँ अनि हाम्रो मुख खोलेर हामी भनौँ, प्रभु मलाई अबीगैल जस्तो, एउटा कनानी स्त्री जस्तो तपाईँले मलाई आफै नम्र बनाउनुहोस्। मेरो नम्रताको कारणले गर्दा मेरो परिवारमा, मण्डलीमा, व्यक्तिगत जीवनमा एउटा ठुलो आशिषको कारण बन्न सकेको छु भनेर तपाईँलाई प्रभु, हामी तपाईँको उपस्थितिमा आएर हामी प्रार्थना गर्छौँ। प्रभु, आज हामीलाई तपाईँले एउटा नम्रताको विषयमा वचनमा तपाईँ परमेश्वरले आशिष दिनुभयो।